हामी उहाँलाई चुनौती दिन चाहन्छौँ, उहाँले 40% पुऱ्याएर हामीलाई देखाउनुहोस्। तत्कालीन अनेरास्ववियुको एकता भएर बनेको 335 जनाको केन्द्रीय समितिमा जम्मा 40% पुर्याउनको लागि हामी उहाँलाई चुनौती दिन चाहन्छौँ। उहाँहरूले जुन प्रकारको प्रहसन गर्नुभयो त्यो प्रहसन त सरकारको प्रधानमन्त्रीले गरेको प्रहसन र त्यसको फोटोकपी गरेर उहाँहरूले गरेको प्रहसनको त के कुरा गर्ने, लोक हाँसेको छ। यस्ता हाँसी मजाकका कुराहरूमा धेरै टिप्पणी गर्नु पनि समय व्यर्थ बिताउनु हो जस्तो पनि लाग्छ हामीलाई खासमा।
पत्रकार साथीहरूलाई यता।
प्रतिगमनले यो देशमा घुँडा टेक्दैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ। हामी देशव्यापी अनेरास्ववियुको तर्फबाट आन्दोलनको उद्घोष गरिरहेका छौँ र देश आज आन्दोलनमा छ। अनेरास्ववियु यसको नेतृत्व गरिरहेको छ र हामी सम्पूर्ण विद्यार्थी समुदायलाई चाहिँ आम नेपाली जनतालाई भन्न चाहन्छौँ, अब प्रतिगमन नढलुन्जेल नेपालको यो असंवैधानिक कदम जसले केपी ओलीले यसको नेतृत्व गर्नुभयो, जो आफै प्रधानमन्त्री बन्नुभयो, यो व्यवस्थाको लोकतान्त्रिक गणतन्त्र आयो, यो व्यवस्थाको शिरमा बसेर नै आज यो व्यवस्थालाई ढाल्ने काम, समाप्त पार्ने काम गर्नुभएको छ। यसका विरुद्धमा हामी छौँ भन्ने कुरा जानकारी गराउनका निम्ति हामी उपस्थित भएका छौँ।
विभिन्न ढङ्गबाट पत्रकार सम्मेलन, अरू कार्यक्रमहरू आदि इत्यादि पनि गर्दै गरेको हामी सबैलाई थाहा छ। त्यसैले हामीहरूले भनेको त्यो अनेरास्ववियु नामधारी अरू धेरै सङ्गठन होला, तर आज तपाईँहरू जुन केन्द्रीय कार्यालयमा हुनुहुन्छ र जुन सङ्गठनले आज प्रतिगमनका विरुद्धमा ओली नेतृत्वको सरकारले गरेको असंवैधानिक जनघाती कदमका विरुद्धमा दोस्रो चरणको सङ्घर्षको कार्यक्रम जो घोषणा गर्दैछ, यही अनेरास्ववियु आधिकारिक अनेरास्ववियु हो। हामी यसै मात्रै दाबी गरेका छैनौँ। अनेरास्ववियुको इतिहासले पनि त्यो कुरा बताउँछ कि अनेरास्ववियु कहिल्यै पनि प्रतिगमनको मतियार बन्दैन, प्रतिगमनको स्वागत गर्दैन, जनघाती कदमको स्वागत गर्दैन, असंवैधानिक कुनै पनि प्रकारका गतिविधिहरूको साक्षी बस्दैन, त्यससँग मलामी जाँदैन। र जो मलामी जान्छ त्यो अनेरास्ववियु होइन, त्यो नक्कली अनेरास्ववियु हो, त्यो नामधारी अनेरास्ववियु हो। उहाँले जसरी अल्पमत साथीहरू बसेर जुन जुलुस कमिटी बनाउनु भयो त्यसको कुनै कानुनी वैधता छैन र हामी उहाँलाई भन्न चाहन्छौँ, हामी उहाँहरूलाई चुनौती दिन चाहन्छौँ, उहाँले जुन कमिटी विस्तार गर्नुभयो त्यसको कुनै वैधानिक आधार हामीहरूलाई देखाउनुहोस्। त उहाँले जसरी दाबी गर्नुभएको छ मसँग बहुमत छ, हामी उहाँलाई चुनौती दिन चाहन्छौँ, उहाँले 40% पुऱ्याएर हामीलाई देखाउनुहोस्। तत्कालीन अनेरास्ववियुको एकता भएर बनेको 335 जनाको केन्द्रीय समितिमा जम्मा 40% पुर्याउनको लागि हामी उहाँलाई चुनौती दिन चाहन्छौँ। यदि उहाँसँग 40% पनि छैन भने विधान अनुसार, विधि अनुसार, सामान्य प्रचलनका आधारमा तपाईँ कसैले यो हाम्रो आधिकारिक हो भनेर कुनै चाहिँ एउटा सङ्गठनको विस्तार वा त्यसको वैधताको प्रश्न उठ्न सक्छ। यो त सामान्य एउटा प्राइभेट कम्पनी समेत त्यो चाहिँ थोरै सेयर भएका मान्छेले त्यसको दाबी गर्न सक्दैन भने त्यो सङ्गठनको कुरा हो। 60% भन्दा बढी सङ्गठनमा बहुमत भएका साथीहरूको हिस्सालाई छोडेर उहाँहरूले जुन प्रकारको प्रहसन गर्नुभयो त्यो प्रहसन त सरकारको प्रधानमन्त्रीले गरेको प्रहसन र त्यसको फोटोकपी गरेर उहाँहरूले गरेको प्रहसनको त के कुरा गर्ने, लोक हाँसेको छ। यस्ता हाँसी मजाकका कुराहरूमा धेरै टिप्पणी गर्नु पनि समय व्यर्थ बिताउनु हो जस्तो पनि लाग्छ हामीलाई खासमा।